रिमा इन्टरटेनमेन्ट नेपाल।
नमस्कार, ब्रेकिङ न्युजको साथमा म रूपा सुनार। साउदी अरबको उच्च अदालतले एक नेपाली युवकलाई ज्यान मारेको अभियोगमा मृत्युदण्डको सजाय सुनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट
मामु बाबा टिभीमा आउनु भएको छ।
जनाएको छ। मृत्यु हुनेमा
के भन्छ यसले?
हेर न, टिभीमा बाबालाई देखिए भन्छ।
हिँड्नु समझ।
बाबा टिभीमा आउनु भएको छ।
म त मेरो प्यारो जन्मभूमि पुगेर दशैंको रमझममा सङ्गी साथीहरूसँग झुम्मिन हतारिएको थिएँ। 2 दिनपछि मेरो नेपाल आउने फ्लाइट थियो आमा। त्यस दिन बोसले अचानक मलाई आफ्नो अफिस कक्षमा बोलायो। म त बोसले बोनस दिन हो कि भनेर खुसी हुँदै अफिस पुगेँ। तर त्यहाँ पुगेपछि देखेँ उसले हाम्रो कम्पनीमा काम गर्ने एकजना महिलालाई बलात्कार गरेर मारेको रहेछ। मलाई षड्यन्त्रपूर्वक फसाइयो। जिन्दगी डुब्यो आमा, जिन्दगी डुब्यो। मलाई फाँसीको सजाय सुनाइसक्यो आमा। म आमाको सहारा बन्न पनि सकिनँ, तिम्रो सिन्दुरको रक्षा गर्न पनि सकिनँ र छोरीको भविष्य बन्न पनि सकिनँ। मलाई माफ गर है प्रिया, मलाई माफ गर है आमा, मलाई पाप नलागोस् है छोरी।
नमुछे आमा दही माटीका नचरे जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दही माटीका नचरे जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसु।
छोरी खै बाबा भन्ने छिन्। बिउझिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो बन्ने छिन्। नफोरे प्रिया नफोरे प्रिया नारीका चौरा छरम्म पारेर जाँदैन दुःख आँसुका धारा बरबरी झरेर जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
मामु मामु म कस्तो देखेँ, मलाई हेर्नु त। हेर्नु न मामु, मलाई हेर्नु न। हेर्नु न मामु, मलाई हेर्नु न।
नमुछे आमा दही माटीका नचरे जमारा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दही माटीका नचरे जमारा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दही माटीका नचरे जमारा